It's a big thing for CAN and Nepali cricket. अब लगातार म्याचहरू छ। अब आज क्यानाडा नेपालको T20, अनि फेरि भोलि ओमान नेपालको T20, अनि फेरि पर्सि फेरि क्यानाडा नेपालको, फेरि ओमान नेपालको म्याच, अनि फेरि यो सिरिज सकिँदा बित्तिकै फेरि अक्टोबरमा ट्राई नेसन सिरिज, ट्राई नेसन भन्दा बित्तिकै स्कटल्यान्ड, अब युएसए र नेपालको tri nation series CWC League 2 अन्तर्गतको, जसमा ओडिआईको सिरिज हुनेछ र ओडिआईको त्यो सकिँदा बित्तिकै फेरि T20 USA र नेपाल बिच T20 दुई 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 तिनवटाको सिरिज खेल्नेछ। अनि त्यसपछि ठ्याक्कै घर आउँछ। घर आउँदा बित्तिकै फेरि एनपिएल क्रिकेट खेल्छ। अनि एनपिएल सकिँदा बित्तिकै अब एउटा म आज चाहिँ के भन्न आएको भन्दा एउटा ब्रेकिङ न्युज जस्तो भयो, बिग न्युज भयो। के बिग न्युज भयो भन्दाखेरि नेपालको श्रीलङ्का सिरिज फिक्स भयो। 2025मै हुन्छ होला, 2025मै क्यानले अनाउन्स गरिसकेको छ। क्यानले डेट गाभ्न खोजिरहेको छ, कहिले नेपाल र श्रीलङ्काको गेम गराउने भनेर डेट गाभ्न खोजिरहेको छ। यस्तो टेस्ट नेसनहरू बङ्गलादेश, इन्डिया, श्रीलङ्का, अफगानिस्तान, एसियाका टेस्ट नेसनहरू कुनै पनि एउटा देश एक वर्षमा हरेक इयरमा एउटा देश आएर तिनवटा पाँचवटाको बाइलेटरल सिरिज T20 अथवा ओडिआई सिरिज खेल्यो भने चाहिँ त्यो देशको लागि पनि फाइदा हुन्छ। फ्यान फलोइङको पनि उनीहरूलाई पनि एडभान्टेज लिन सक्छ। एसोसिएट नेसनसँग क्रिकेट खेलेर एसोसिएट नेसनलाई हेल्प गरे जस्तो गरेर पनि आफ्नो बेनिफिट पनि त्यो उसले पनि अपोनेन्टले उठाउन सकेको हुन्छ। श्रीलङ्कासँग चाहिँ 2025मा गेम खेल्ने भन्ने मतलब फिक्स हुने जस्तो कुरा छ। अफगानिस्तानसँग पनि अफगानिस्तानको क्याप्टेनले अस्ति एउटा पोडकास्टमा भनिसकेको छ कि नेपालसँग क्रिकेट खेल्न पायो भने चाहिँ नेपाललाई या त हाम्रो देशमा बोलाउने हो, किन भन्दा अहिले अफगानिस्तानमा नयाँ नयाँ क्रिकेट स्टेडियम खोलिसकेको छ र उसले यहाँ आउनभन्दा आफ्नो कन्ट्रीमा जान चाहिँ उसले एसोसिएट नेसनमध्ये पनि जो क्रेजी छ र जो फ्यान फलोइङ धेरै छ त्यस्तो कन्ट्रीलाई ओमन अथवा नेपालले बोलाउन खोजिरहेको छ। प्रोबेबली चान्सेस नेपालको देखिरहेको छ र श्रीलङ्का भर्सेस नेपालको गेम हुने चान्स पनि क्यानले चाहिँ अनाउन्स गरेको छ। त्यसमा 60% 70% सिनियर प्लेयर भयो भने पनि त्यो पनि राम्रो कुरा हो। हसरङ्गा एक दुईवटा सिनियर प्लेयर अनि अरू सबै टिमकै प्लेयर आयो भने पनि कोही T20 squad हुन्छ, कोही ओडिआई स्क्वाड हुन्छ, कोही टेस्ट स्क्वाडमा रहेको हुन्छ। त्यो मध्येको 11 जना 15 जना आउँदाखेरि त सबै सिनियर प्लेयर नै हुन्छ। जस्तै इन्डिया आउँदा रोहित र विराट कोहली नआउला, त्यही पनि त्यो त T20मा छैन, ओडिआईमा मात्र, ओडिआई इन्डियासँग होला नहोला, तर एसोसिएट नेसनसँग चाहिँ र त्यसमध्ये पनि नेपालसँग चाहिँ एउटा सिरिज बनायो भने चाहिँ एउटा इयरको एकपटक त्यस्तै गरी इन्डिया आउने, अनि अर्कोचोटि अफगानिस्तान आउने, अनि श्रीलङ्का आउने, पाकिस्तान आउने, बङ्गलादेश आउने गऱ्यो भने चाहिँ क्रिकेटको ग्रो बोथ साइड हुन्छ र छलाङ जस्तो अहिले पछिल्लो समयमा लिइरहेको त्यस्तै लिन्छ। र हामीसँग तिनवटा पोइन्ट छ। एउटा पोइन्ट भनेको दर्शकहरू पोजिटिभ छ, Cricket Association of Nepal CAN positive छ। थर्ड र मेन भनेको हाम्रो खेलाडी, क्रिकेट खेलाडीहरूले चाहिँ पर्फर्मेन्स चाहिँ दिन सकिरहेको छैन। फर्स्ट र सेकेन्ड फ्यान फलोइङ एक नम्बर छ, बवालै छ। अनि त्यसपछि क्यान एकदम पोजिटिभ छ, क्यानले म्याचहरू टाइम टाइममा उसले आफ्नो काम गरिरहेको छ भने अब लास्ट जो मेन हुन्छ गेम चाहिँ खेलाडीहरूले मेन जो गएर लड्नुपर्ने मान्छे हो त्यो चाहिँ गएर जो सपोर्ट छ त्यसमा चाहिँ मिट हुन चाहिँ अलिकति खेलाडीहरूले निराशा बनाइरहेको छ। हाम्रो मेन कुरा अहिले पछिल्लो समयमा रिजल्ट चाहिँ हाम्रो पक्षमा आएको छैन। एसिसी प्रिमियर कपदेखि हामीले गेम जितिरहेको छैनौँ। यसो हेर्दाखेरि लगभग पछिल्लो 6 महिनादेखि हामीले क्रिकेट सेमी फाइनलमा युएईसँग, अनि त्यसपछि हङकङसँग, त्यसपछि हारेको T20 world कपमा नेदरल्यान्ड, बङ्गलादेश, साउथ अफ्रिका, अनि त्यसपछि फेरि अहिले क्यानाडा, ओमान, फेरि क्यानाडा गर्दै अहिलेसम्म जित निक्लेको छैन। लास्ट अन्तर्राष्ट्रिय विन भनेको न त ओडिआई न त T20मा। त्यो हुनाले प्लेयरले चाहिँ गरेको छैन। हाम्रो दर्शकले र निकायले चाहिँ एकदम ध्यान आकर्षण गरेको छ र अहिले पारस खड्काले अब धेरै धेरै नै गरिरहेको छ बोर्डबाट हुन सक्ने बाहिरको प्लेयरलाई। अब यो एनपिएलमा बाहिरको प्लेयर, ठुल्ठुलो प्लेयर पनि धेरै प्लेयर मगाएर एकदम अनएक्सपेक्टेड कहानीमा ट्विस्ट चाहिँ ल्याउँछ पारसले।
आशा गरौँ आजको क्यानाडासँगको म्याच चाहिँ जितेर यो लसेस स्ट्रिक चाहिँ विनिङ स्ट्रिकमा बदल्नेछ, आशा गरौँ। जय देश, जय नेपाली क्रिकेट। गेम चाहिँ साँझको नेपाली समयअनुसार 9 बजेर 45 मिनटबाट सुरु हुन्छ, 9 बजेर 45 मिनटबाट। जय देश, जय नेपाली क्रिकेट।